Hello, good morning everybody. आज चाहिँ हामी स्क्वायर बेस्ड पिरामिडसँग सम्बन्धित एउटा समस्या समाधान गर्दैछौँ। समस्या यस प्रकार छ। If the length of a base of a square based pyramid is 60 centimeter and the length of edge is 2 square root of 41 centimeter, then how much space does the pyramid occupy in the air? अर्थात् पिरामिडले हावामा कति ठाउँ ओगट्छको मतलब पिरामिडको भोल्युम कति हो, फाइन्ड it भनिएको छ। अर्को, compare the vertical height and slant height. Vertical height र स्लान्ट हाइटलाई कम्पेयर गर्नुपर्ने छ। कम्पेरिजन तीन तरिकाले गर्न सक्छौँ, जस्तै रेसियोमा, डिफरेन्समा वा एउटाभन्दा अर्को कति पर्सेन्ट घटी वा बढी छ भनेर। र यो समस्या हामी समाधान गर्नुभन्दा पहिले हामी स्क्वायर बेस्ड पिरामिडका फर्मुलाहरू सम्झनुपर्छ। अनि एरिया निकाल्दा जहिल्यै पनि स्लान्ट हाइटको आवश्यकता पर्छ भने भर्टिकल हाइट चाहिँ भोल्युम निकाल्दा अनिवार्य आवश्यकता पर्छ। त्यसैले हामी यहाँ दिएका कुराहरू हेरौँ। सबभन्दा पहिले गिभन that यो सोल्युसन हामी गर्न थाल्दैछौँ। के के दिएको छ भन्दा लेन्थ अफ बेस, यसलाई ए लेटरले सङ्केत गरिन्छ। 16 यहाँदेखि यहाँसम्म हो बेसको लेन्थ, अर्थात् यहाँदेखि यहाँ हो, अर्थात् यहाँदेखि यहाँ हो, यहाँ यो एउटा स्क्वायर बेस्ड पिरामिडको नक्सा हो। यो 16 सेन्टिमिटर छ। अनि एज पनि लेन्थ अफ एज हो, यसलाई हामी ईले सङ्केत गरौँ। यो यहाँदेखि यहाँसम्म किनाराको लम्बाइ हो। E equals to square root of 41 centimeter छ। अब हामीले निकाल्नुपर्ने कुराहरू चाहिँ भोल्युम हो, तर भोल्युम निकाल्नुभन्दा अगाडि भर्टिकल हाइट चाहिन्छ अनि एरिया निकाल्नु अगाडि स्लान्ट हाइट चाहिन्छ। त्यसैले म यहाँनिर vertical height h is equal to what? Slant अर्थात् स्लान्टेड हाइट एल अक्षरले सङ्केत गरिन्छ वाट। त्यसपछि हाम्रो क्वेसनको ए नम्बरमा त्यो पिरामिडले हावामा कति ठाउँ ओगट्छको मतलब त्यसको भोल्युम कति हो, अर्थात् त्यसको आयतन कति हो भन्न खोजिएको हो। त्यसैले एमा हाम्रो फाइन्ड गर्नुपर्ने छ भोल्युम भी इक्वल्स what. बीमा हाम्रो कम्पेरिजनमा हामी धेरै तरिकाले कम्पेयर गर्न सक्छौँ, जस्तै h is to L equals what. यहाँनिर किन भन्दा कम्पेयर the vertical height, सबैभन्दा पहिले भर्टिकल हाइट छ अनि स्लान्ट हाइट छ, त्यसैले यो रूपमा, अर्थात् यसमा चाहिँ अर्को तरिकाले पनि कम्पेयर गर्न सकिन्छ। यो कसैले यो गर्न सक्नुहुन्छ, कसैले भर्टिकल हाइट र स्लान्ट हाइटको डिफरेन्स पनि निकाल्न सक्नुहुन्छ, त्यो पनि एक प्रकारको तुलना हो। र जहिल्यै पनि भर्टिकल हाइटभन्दा स्लान्ट हाइट चाहिँ लामो हुन्छ, त्यसैले L minus h is equal to what. र तेस्रो तरिका चाहिँ मैले यहाँ व्याख्या गरिनँ, त्यो चाहिँ एलको कति प्रतिशत एच छ अथवा एल भन्दा एच कति प्रतिशत ले लामो छ, छोटो छ आदि इत्यादि कुराहरू हुन सक्छन्। अब म फर्मुलाहरू युज गरेर यो क्यालकुलेसन गर्छु है। We know that हामीलाई थाहा छ कि E square is equal to यो ई यहाँदेखि यहाँसम्मको length L square plus A divided by 2 को होल स्क्वायर, अर हाम्रो ई भन्नाले 2 रुट 41 छ। मैले यो क्यालकुलेसनको बिचमा युनिट राखिनँ, लास्टमा कन्क्लुजनमा राख्छु। ई भनेको 2 root 41 whole square is equal to L छैन, L square plus A भनेको 16 छ, अनि ए बाई 2 भनेको यहाँनिर 16 बाई 2 को होल स्क्वायर, हामीले माथि नै 8 निकाल्दा पनि हुन्थ्यो, or 2 square root of 41 whole square is equal to L square जस्ताको तस्तै प्लस यसलाई डिभाइड गर्दा 8 होल स्क्वायर भयो, अर यो 2 root square root of 41 को होल स्क्वायरले 2 को स्क्वायरले 4 हुन्छ, अनि 41 को रुट र स्क्वायर गर्दा 41 हुन्छ, अनि 4 र 41 मल्टिप्लाई गर्दा 164 हुन्छ। तपाईहरुले गर्नुहोला। Is equal to L square plus 64, or यो हामीलाई एल चाहिएको छ, यो साइड पछाडि छ, त्यसैले यसलाई सजिलोको निमित्त यसो गरौँ हामी, एल स्क्वायर प्लस 64, मैले साइड चेन्ज गरेँ, is equal to 164, or L square is equal to 164 plus 64लाई काट्न माइनस 64 चाहिन्छ, त्यसैले पछाडि पनि माइनस 64 लेख्नु पर्यो, अगाडि त काटिएर सकिन्छ। अनि 64 or L square is equal to 100, therefore L is equal to हाम्रो, म यहाँ अर नै लेखौँ, अर्को लाइनमा मात्रै गरौँ, L equals root under 100, therefore L equals 10 centimeter हाम्रो स्लान्ट हाइट आयो। अब म यसपछि भर्टिकल हाइटको निमित्त यहाँ काम गर्नेछु। मैले यो पेजमा नआँटेको हुनाले अर्को पेज लगाएँ। अब भर्टिकल हाइटको लागि again we know that हामीलाई थाहा छ L square is equal to h square plus a by 2 को होल स्क्वायर, और L हामीले निकालिसकेका छौँ यहाँ 10 सेन्टिमिटर, यो 10लाई म युज गर्छु। 10 square is equal to h square plus a by 2 भनेर 16 by 2 whole square, और यो 10 को स्क्वायरले 10 times 10 10 100 is equal to h square plus यो 8 हुन्छ, 8 को स्क्वायरले 64, यो अघि पनि गरेको हुनाले मैले स्टेप छोडेँ, और h square plus 64 is equal to 100, मैले साइड चेन्ज गरेँ, यहाँदेखि उता अघि पनि गरे जस्तै छ, त्यसैले h square is equal to 100 minus 64 or h square equals 100 मा 64 घटाउँदा 36, or h square 6 को स्क्वायर, मैले अघिको भन्दा बेग्लै तरिकाले गरेँ, h square छ 6 स्क्वायर छ, देयरफोर यो स्क्वायरलाई रिमुभ गर्दा h is equal to 6 centimeter। हाम्रो भर्टिकल हाइट पनि आयो अनि स्लान्ट हाइट पनि आयो। अब हामी now volume equals to 1 divided by 3 times area of base times height, or V is equal to 1 by 3 A भनेको 16 टाइम्स दुईचोटि छ, 16 टाइम्स भर्टिकल हाइट हामीले 6 सेन्टिमिटर निकालेका छौँ, 6 सेन्टिमिटर। अब यहाँदेखि म यो 3 ले 3 1 जा 3, 3 2 जा 64, यति गरेपछि भोल्युम के भयो भन्दाखेरि or V is equal to यो 16 16 2 गर्दा 256 times 2 512. Therefore volume of pyramid is equal to 512 सेन्टिमिटर क्युब हुन जान्छ। अब हामीलाई कम्पेरिजन आयो। म कम्पेरिजन यतापट्टि साइडमा लेख्छु। कम्पेरिजन चाहिँ हाम्रो एच र एलको हाम्रो कम्पेरिजनमा चाहिँ एच र एलको रेसियो वा डिफरेन्स हामी जे गर्न पनि सक्छौँ। यहाँनिर ratio H is to L equals what, or यसलाई H divided by L equals what लेख्न सकिन्छ। त्यसैले यसलाई हामी के गरौँ भन्दाखेरि एच भनेको हाम्रो 6 सेन्टिमिटर छ, एल भनेको हाम्रो 10 सेन्टिमिटर छ। यो सिएम सिएम युनिट काट्यो, रेसियोको युनिट हुन्न। अनि यसलाई टूले हामी 2 3 6 2 5 10, त्यसैले यसको के भयो त भन्दाखेरि 3:5 भयो। अब हामीले डिफरेन्स पनि निकाल्न सक्छौँ। तपाईँहरूले सेल्फ गर्न सक्नुहुनेछ, एल माइनस एच गर्न सक्नुहुन्छ। यो एउटा तरिका भयो। अब अर्को तरिकामा चाहिँ कम्पेरिजनमा यहाँनिर चाहिँ हामी देयरफोर एच is to एलको यो एउटा कम्पेरिजन अर एल माइनस एच अर्थात् 10 माइनस 6 is equal to 4 centimetre, यसरी पनि कम्पेयर गर्न सक्छौँ। हवस् त, नमस्कार, धन्यवाद।